ल दाइ, तपाईँ कहाँबाट आउनु भएको रे?
म नेपालबाट।
नेपालबाट होइन? यहाँ लुधियाना कसरी आउनुभयो त?
हजुर बाबु। ट्रेनमा।
ट्रेनमा।
हजुर।
नेपाल घर कुन ठाउँ?
देउदा 11, बिर्ता बजार,
हजुर, बिर्ता बजार। कुन बिर्ता बजार कुन?
3 नम्बर प्लाट।
त्यो के अरे गाउँको नाम, ठाउँको नाम के अरे, गाउँपालिका, नगरपालिका के?
गाउँपालिका नगरपालिका त केरवानी पर्छ, गाउँपालिका ढेकारमा पर्छ।
जिल्ला?
अहिले रूपन्देही।
जिल्ला रुपन्देही जिल्ला।
हजुर बाबु।
रुपन्देहीबाट यहाँ लुधियाना आउनुभयो।
हजुर, ट्रेनमा आएको।
कहिले आउनुभएको? ट्रेनमा।
आज 4 दिन भयो।
त्यहाँबाट ट्रेन आउँछ यहाँ?
हजुर, आउँछ चौक स्टेसनसम्म।
यो गोरखपुरबाट यहाँ लुधियानाको ट्रेनमा आउनुभएको।
डाइरेक्ट पाइन्छ गोरखपुरबाट। डाइरेक्ट पाइन्छ, न्यौतनाबाट गोरखपुर पाइन्छ।
तब अहिले यहाँ अनि यहाँ के गर्दै हुनु, कसरी यहाँ आउनुभयो त नि यो गार्डनमा?
त्यही बुढीलाई बोलाउन आएको बाबु।
बुढी कहाँ हुनुहुन्छ तपाईँको?
साडुको घर बुढी पनि छन्, बुहारी पनि छन्।
यहाँ साडुको घर कहाँ?
यो लाहारेको यता पूरब साइडमा
हजुर, लारे भन्नाले कहाँ यो ठ्याक्कै ठाउँको नाम?
लाहारे नहर छ, नहरको बाट पूर्व चौक छ, त्यही चौकबाट पूर्व गएको छ। त्यहाँबाट
अनि त्यो ठ्याक्कै नाम भन्नु पऱ्यो नि त दाइ। लारे भन्दा त्यो कहाँ कहाँ पर्छ त्यो के ठाउँ?
धेरै टाढा पर्दैन बाबु, लमसम त्यही 8-10 किलोमिटर जति पर्छ।
यो ठ्याक्कै यो मतलब यो भारतनगर चोक यहाँ लुधियानाको यो यहाँबाट।
अब हाम्रो साडु सडुवाइनी जान्छन्।
साडुको नाम के भन्नुभयो?
राजकुमार केवट।
राजकुमार के तिवारी?
केवट, केवट।
टेवड। अच्छा, राजकुमार टेवड होइन?
केवट।
तपाईँको अनि झोला सोला सामान हरायो भन्नुभयो, कहाँ हरायो त?
हजुर, त्यो रेलवे स्टेसनको अलि उता त्यहीँ चौकमै।
यो लुधियाना रेलवे स्टेसन तपाईँ उत्रिनु भयो, त्यहाँ अनि हरायो। कसरी हरायो झोला? तपाईँ कहीँ छोड्नुभयो कि बिर्सेर?
नै मैले उता बिर्सेर उता जान्छु, अलि सस्तो पाइन्छ अटो, यता कुरो गरेपछि धेरै भन्छन्, त्यही सोचेर गएको। त्यहीँ बाटोमा भेटेँ चौकमा, अनि उनीहरूले झोला पनि खोजिदियो।
कसले खोज्यो?
नाम थाहा छैन बाबु, मान्छे चिने पनि।
यहाँकै केटाहरूले?
हजुर, यहाँको केटा।
कति बजे, राति कि दिउँसो?
त्यही अलि खानेपिने बेला भएको थिएन, अलिअलि अँध्यारो भएको थियो अलिअलि।
भन्नाले साँझ टाइमको? ए, अनि अब तपाईँ यहाँ कुन ठाउँ जाने अब?
राति मैले त्यहाँ झाडीमा सुतेको थिएँ, रातभरि मच्छरले टोक्यो।
यहीँ यो गार्डनको झाडीमा?
हजुर, उतापट्टि त्यहीँ सुतेको थिएँ,
ए, अब कुन ठाउँ जानुहुन्छ त?
त्यही साडु घर
साडुको घर यहीँ भन्नुभयो त, ठ्याक्कै ठाउँको नाम भनिदिनु। ठाउँको नाम त अलमल भयो क्या त्यो।
लाहारे लेबर मन्डी। त्यहाँ गएपछि म हिँडेर गइहाल्छु, धेरै टाढा पर्दैन।
उहाँको के नम्बर सम्बर छ तपाईँसँग? मोबाइल केही छ?
मोबाइल मसँग छैन बाबु, नम्बर मुजबानी याद छैन, छोरालाई याद थियो।
ए, छोरा कहाँ हुनुहुन्छ त?
त्यही त ट्रेनबाट भागेर कता गयो कता गयो।
ट्रेनबाट भाग्यो छोरा?
हजुर, छोरा एउटा छ 7 वर्षको, 2 क्लासमा पढ्छ,
कति वर्षको छोरा? होइन, जो ट्रेनबाट भागेको छोरा कति वर्षको?
त्यही 27-28 वर्ष।
27-28 वर्षको। बिहे भएको हो?
एसएलसी कटा छ त्यो पनि।
ए, त्यसलाई पनि सँगै ल्याउँदै हुनुहुन्थ्यो?
हजुर हजुर हजुर।
ट्रेनबाटै भाग्यो कि कहाँबाट भाग्यो?
र बाट ट्रेनमा चाहिँ नि मिर्गी आयो,
मिर्गी पनि आउँथ्यो?
दुई तिन पटक आएको थियो।
ए, छोराको नाम के? हजुर, सुनिल केवाड।
सुनिल केवट। हजुर,
उहाँको फोटोसोटो त केही छैन तपाईँसँग?
त्यहाँ नगिर्ता थियो झोलैमा।
ए, अब यो भिडियो हामी हाल्छौँ होइन, सामाजिक सञ्जालमा हाल्छौँ होइन।
हजुर
तपाईँको मान्छेले तपाईँलाई चिन्नुभयो भने, सम्पर्क गर्नुभयो भने हामी यहाँ आफ्नो नम्बर छोडिदिन्छौँ होइन।
हजुर।
तपाईँलाई कहाँ कसरी भेटाउने त? तपाईँसँग त न नम्बर छ न केही छ।
होइन, म साडु घर पुगेपछि त नम्बर सम्बर सबै पाइन्छ।
साडुको घर कहाँ, कुन ठाउँ भन्नुभयो त?
त्यही त लाहारे लेबर मन्डीको यसो अलि भित्र लमसम आधी केजी मिटर पनि पर्दैन, अझै नजिकै पर्छ।
ए, त्यहाँ हामीले त्यहाँ तपाईँलाई लिएर गयो भने तपाईँ त्यहाँ जान सक्नुहुन्छ?
हजुर हजुर हजुर, सक्छु।
यहाँबाट कति कति टाढा, कति कति रुपियाँ लाग्छ यसमा गाडीमा, अटोमा गएपछि?
खोइ बाबु, अब अटोवालालाई थाहा होला कतिमा लैजान्छ।
मतलब कति टाइम कति लाग्छ?
टाइम त लमसम 1 घन्टा जति लाग्छ।
एक घन्टा जति लाग्छ होइन?
हजुर।
उहाँको केही ठेगाना सेगाना भइदिएपछि त ठ्याक्क तपाईँलाई त्यहाँ पुर्याइदिनु हुन्थ्यो।
ठेगाना मैले गाडीमा बसेको हुन्छु, बताउँछु कि बताउँछु बाबु।
तपाईँ बताउनुहुन्छ? ए, अहिले तपाईँसँग पैसा चाहिँ केही छैन, यहाँ चन्दा माग्दै हिँड्नु भएको छ होइन?
हजुर हजुर बाबु।
कसैले दियो तपाईँलाई?
यति दिएछन्, मैले त्यो पनि गिन्ती गरेको छैन कति छ।
ए ल ठिकै छ, ठिकै छ ल। ए, हेर्नुहोस् त, यस्तो बिचल्लीमा पर्नुभएको रहेछ उहाँ। नेपालबाट, रूपन्देहीबाट, रूपन्देही हो नि त तपाईँको घर होइन?
हजुर,
रूपन्देहीबाट यहाँ लुधियानामा यहाँ आफ्नो आफन्तकोमा आउनु भएको रहेछ, साडुको घरमा।
साडु घर।
बाटोमा आउँदाखेरि उहाँको झोला सोला सबै लुटिदिएछ, उहाँको छोरा पनि भागेर गइदिएछ।
40 रुपियाँ दिएछ, 10-10 रुपियाँ गरेर।
40 रुपियाँ उठ्यो है। ए 40 रुपियाँले के हुन्छ त है? ल तपाईँलाई अहिले हामी पनि सहयोग गर्छौँ होइन। तपाईँ अनि कसरी जानुहुन्छ त्यहाँ साडुको घरमा? त्यहाँ गयो भने कसरी थाहा हुन्छ?
थाहा भइहाल्छ बाबु, अटो पायो नि अटोवालालाई भन्छु यही बात।
ल ठिक छ, हामी तपाईँलाई अटोमा चढाइदिन्छौँ होइन, ठ्याक्कै त्यो ठाउँको नाउँ भनेर त्यहाँ जान सक्नुहुन्छ?
हजुर हजुर, सक्छु।
ए ल ल त ल, हामी तपाईँलाई एकैछिनपछि अटोमा चढाइदिन्छौँ होइन, त्यसपछि त्यहाँ तपाईँ जानु होला है त।
हुन्छ बाबु, धन्यवाद।
ल तपाईँको नाम के भन्नु अझै भनिदिनुहोस् राम्रोसँग।
मेरो नाम रुद्रप्रसाद केवट,
तपाईँ नेपाल कुन ठाउँबाट आउनुभएको?
रुपन्देही जिल्ला।
रूपन्देहीबाट यहाँ लुधियाना आउनुभएको। यहाँ लुधियाना कसको ठाउँमा, कसकोमा आउनुभएको?
हजुर, साडुको घर।
साडुकोमा। साडु यहीँ हुनुहुन्छ?
साडु यहीँ हुनुहुन्छ।
तपाईँको अरू आफ्नो अरू घर परिवार कहाँ हुनुहुन्छ? तपाईँको श्रीमती?
हाम्रो श्रीमती, हाम्रो बुहारी चाहिँ यहीँ आछन्।
ए श्रीमती बुहारी पनि यहीँ हुनुहुन्छ साडुकै घरमा?
उनीहरू आएको लमसम 7-8 दिन भइसक्यो।
ए 7-8 दिन पहिल्यै आउनुभएको उहाँहरू?
हजुर,
तपाईँ उहाँकै पछि पछि आउनुभएको?
म 3 दिन भयो आज घरबाट निस्केको।
3 दिनपछि। सँगै किन आउनु भएन त? सँगै आउनु भएन?
नाइसँगै आएन बाबु, घरमा नि काम थियो।
ए ल अब तपाईँलाई हामी एकैछिन पछि होइन तपाईँको त्यो अटोमा चढाइदिन्छौँ।
त्यही बुढीलाई बुहारीलाई बोलाउनलाई घरमा कति नोक्सान भएको छ।
ए त्यस्तो के झगडा सगडा त भएको छैन नि तपाईँको?
नै बुढाबुढीमा मसँग त झगडा भएको थियो, अलिकता रक्सी खाएको थिएँ, म झुटो बोल्दैन, खान्छु बाबु।
रक्सी खानुहुन्छ तपाईँ? अहिले पनि रक्सी त खानु भएको छैन नि?
नै अहिले त खाएको छुइनँ बाबु,
ल सबै सत्य भन्दै हुनुहुन्छ नि तपाईँ यो?
सत्य भनेको छु बाबु, जे कसम पनि खुवाउनु, मेरो बाउको, मेरो छोराको, मेरो छोरी, जे कसम पनि खुवाउनु।
होइन त्यो कसम भन्दा होइन, त्यो तपाईँ साँच्चीकै समस्यामा पर्नु भएको रहेछ नि त्यो। अब त रक्सी खाएर त त्यस्तो गर्नु भएको छैन नि। अहिले हामीले पैसा दियो भने फेरि रक्सी त खानुहुन्न नि?
नाइ बाबु, अटोवालालाई दिनु, कतिमा छोडिदिन्छ, मलाई नदिनु, अटोवालालाई दिनु, मलाई चाहिएन बाबु, म वहाँ पुग्न सक्नु पऱ्यो, बस यति मात्रै चाहियो मलाई, चाहियो।
ल ठिक छ, हुन्छ, हामी तपाईँलाई सहयोग गरिदिन्छौँ होइन, अटोमा बिसाइदिन्छौँ।
हजुर बाबु, धन्यवाद,
अब एउटा तपाईँ नेपाली भएको नाताले हामी तपाईँलाई सहयोग गर्छौँ।
धन्यवाद बाबु।
ल यति बेला उहाँ यो भारतको यो लुधियानाको रोज गार्डनमा के अरे यो रखबागमा उहाँ यसरी हामी यहाँ भिडियो बनाउँदै थियौँ, हामीलाई ठ्याक्कै नेपाली देखेर उहाँ आउनुभयो र भाइहरू मलाई सहयोग गर्नुहोस्।
यहाँ मैले झाडीमा रातभरि त्यहीँ सुतेको थिएँ, रातभरि मच्छर टोक्यो।
ए
अब यहाँ को चिन जान्छ, कसले सुताउँछ, कसले खाना दिन्छ, कसले बस्न दिन्छ।
है।
अब रातिमा गएपछि नचिनेको मान्छे कस्तो मान्छे हो, पिट्न पनि सक्छन्।
तपाईँको झोला पनि खोजिदियो यहाँकोले होइन?
हजुर, त्यही नगिर्ता छ।
झोलामा तपाईँको के के सामान थियो? नागरिकताहरू त्यसैमा थियो?
हजुर, कपडा छ।
ए छोरा पनि हरायो, झोला पनि हरायो।
हजुर,
अब त्यहाँ तपाईँको त्यहाँ जानलाई पैसा पनि छैन।
छैन बाबु,
ल तपाईँलाई हामी पैसा दिन्छौँ, त्यहाँ जान सक्नुहुन्छ नि?
सक्न जान्छु बाबु, मलाई पैसा चाहिन्न, अटोवालालाई दिनु, कतिमा पुर्याइदिन्छ।
ए ल ल ल, हस् हस् हस्।